नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। देशभर बाढी पहिरोका कारण 53 जनाले ज्यान गुमाए। बिहिबार मात्रै 8 जनाको ज्यान गयो। धरानमा 85 जना संक्रमित सहित प्रदेश 1मा 307 जना संक्रमित थपिए। देशभरि कुल 1875 जना संक्रमित। बीपी प्रतिष्ठानको संयुक्त संघर्ष समितिले पदाधिकारीले प्रयोग गर्ने गाडीको विषयमा पनि आवाज उठाए। बीपी प्रतिष्ठान प्रष्टसँग नलेखिए समिति आफैले लेखिदिने चेतावनी। साताको अन्तिम दिन बिहिबार सेयर बजार ह्वात्तै बढ्यो। नेप्से 2824.89 अङ्कमा पुग्यो। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 को एक स्नुकर हाउसमा तास खेलिरहेको अवस्थामा 4 पक्राउ, करिब 1.5 लाख रुपैयाँ बरामद। तेह्रथुमको पश्चिमी क्षेत्रको मुख्य बजार छथर शुक्रबारे बजारमा बस पार्क निर्माण गरिँदै अब सवारी साधनको चाप सहज हुने विश्वास। युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ बिहिबारबाट बिक्री खुल्ला। असार 28 गतेसम्म आइपिओ भर्ने समय सीमा। र उदयपुरको ताप्ली गाउँपालिका 5 डुडे सडक खण्डमा बलेरोले किस्ता रमेश नेपालीको मृत्यु। अब समाचार विस्तारमा। देशभर बाढी पहिरोका कारण 53 जनाले ज्यान गुमाएका छन् भने 35 जना बेपत्ता भएका छन्। मनसुन भित्रिएसँगै देशभरि 270वटा घटना हुँदा 53 जनाको ज्यान गएको हो। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार बिहिबार मात्रै बाढी र पहिरोमा 8 जनाले ज्यान गुमाएका छन् भने 1 जना बेपत्ता बनेका छन्। केन्द्रले जनाए अनुसार दार्चुलाको नौगाड गाउँपालिका 3 खारमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। त्यस्तै पहिरोले घर पुरिँदा पाल्पाको तिनाउ गाउँपालिका 5 गिट्टीखानीका 2 जनाको, तनहुँको रिसिङ गाउँपालिकाका 8मा 2 जनाको र दाङको घोराई उपमहानगरपालिका 17मा 1 जनाको मृत्यु भएको केन्द्रले जनाएको छ। केन्द्रको तथ्याङ्क अनुसार अहिलेसम्म बाजुरामा 1, गोर्खामा 4, सिन्धुपाल्चोकमा 5, प्युठानमा 2, पाल्पामा 3 र डोटीमा 4 को मृत्यु भएको छ। त्यस्तै जुम्ला, सिन्धुली, खोटाङ, मकवानपुर, अर्घाखाँची, सर्लाही, कास्की, काभ्रे, पाँचथर, बझाङ र कालीकोटमा 1-1, सप्तरीमा 2, रोल्पामा 3, रौतहटमा 2, दाङमा 3, तनहुँमा 4, धादिङमा 2, दार्चुलामा 3 र म्याग्दीमा 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढी र पहिरोमा परी 60 जना घाइते भएका छन्। बाढी र पहिरोले 556 घरमा पूर्ण रूपमा क्षति भएको छ भने 151 घरमा आंशिक क्षति पुगेको छ। धरानमा 85 जना संक्रमित सहित प्रदेश 1मा 307 जना संक्रमित थपिएका छन्। सुनसरीमा 120 जना संक्रमित थपिँदा धरानमा मात्रै सबैभन्दा बढी संक्रमित देखिएका हुन्। धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहताले सुनसरीका 12वटा स्थानीय तहमध्ये पछिल्लो दिन यता धरानमा संक्रमितको संख्या बढिरहेको बताउनुभयो। देशभर बिहिबार 1875 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1268 जना संक्रमणमुक्त बनेका छन् भने थप 29 जनाको ज्यान गएको छ। धरान 5 की एक महिलाको पनि ज्यान गएको छ। प्रदेश 1 को झापामा 93, मोरङमा 83, धनकुटामा 3, इलाममा 2 जना संक्रमित थपिएका छन्। त्यस्तै खोटाङ र सङ्खुवासभामा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1मा सक्रिय संक्रमितको संख्या 5649 रहेको छ। 4 जना पदाधिकारीको बहिर्गमनको मागलाई उठाउँदै आएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको संयुक्त सङ्घर्ष समितिले पदाधिकारीले प्रयोग गर्ने गाडीको विषयमा पनि आवाज उठाएका छन्। समितिले पदाधिकारीले प्रयोग गर्ने सवारी साधनमा बीपी प्रतिष्ठान प्रष्ट देखिन गरी लेख्ने भन्दै प्रतिष्ठानको सामान्य प्रशासन शाखामा निवेदन दर्ता गराएको छ। 24 दिनदेखि आन्दोलनरत पक्षले पदाधिकारीहरूको राजीनामा मागदेखि लिएर सवारी साधनमा पनि प्रष्टसँग बुझिने गरी बीपीकेआईएचएस लेख्न अनुरोध गरिएको छ। 24 घण्टाभित्र नलेखिएको पाइए समिति आफैले लेख्ने चेतावनी दिएको छ। यसअघि प्रतिष्ठानका 4 जना पदाधिकारीहरूले प्रयोग गर्ने सवारीको चाबी खोसेका थिए। प्रतिष्ठानको सुविधाका लागि दिएको सवारी साधन दुरुपयोग गरिएको भन्दै यसअघि चाबी खोसेका हुन्। प्रतिष्ठानको आन्दोलनलाई समाधान गर्नका लागि प्रधानमन्त्री तहबाट वार्ता समिति बन्नुपर्ने अडान राख्दै आएको छ। जस अन्तर्गत केही दिन अघि स्वास्थ्य मन्त्रालयबाट 2 जना डाक्टर आए पनि समस्या समाधान गर्न नसक्ने भन्दै फर्किएका थिए। आन्दोलनरत पक्षलाई साथ दिँदै काठमाडौँको माइतीघर मण्डलामा दैनिक प्रदर्शन जारी राखिएको छ। साताको अन्तिम दिन बिहिबार सेयर बजार ह्वात्तै बढेको छ। नेप्से परिसूचक दोहोरो अङ्कमा बढ्दा कारोबार पनि बढेको हो। नेप्से परिसूचक 23.76 अङ्कले बढेर 2824.89 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 4.41 अङ्कले बढेको छ। कारोबार रकम भने 5 अर्ब नजिक पुगेको छ। दिनभर 51,868 कारोबार भएका छन्, जसमा 223 कम्पनीका 1,31,43,240 किता सेयर किनबेच भएको जनाइएको छ। बिहिबार सबैभन्दा बढी फाइनेन्स कम्पनीको समूहगत सब इन्डेक्स बढेको जनाइएको छ। दोस्रोमा विकास बैंक र तेस्रोमा लघुवित्तको समूह बढेको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मन्त्री परिषदले प्रहरीका नायब महानिरीक्षक सह कुल बहादुर थापालाई अतिरिक्त महानिरीक्षक एआइजीमा बढुवा गर्ने निर्णय गरेको छ। बढुवा समितिले असार 14 गते थापालाई एआइजीमा बढुवा गर्न सिफारिस गरेको थियो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले बढुवा समितिको सिफारिसलाई सदर गरेको हो। हालका आइजिपी शैलेश थापा छेत्रीले 19 वैशाख 2079मा अवकाश पाउँदै हुनुहुन्छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 को एक स्नुकर हाउसमा तास खेलिरहेको अवस्थामा 4 जनालाई प्रहरीले नगदसहित पक्राउ गरेको छ। कालाबन्जार स्थित the fire and पुल हाउसबाट 1,48,495 रुपैयाँसहित 4 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 5 को दफा 125 अनुसार 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जनाइएको छ। तेह्रथुमको पश्चिमी क्षेत्रको मुख्य बजार छथर शुक्रबारे बजारमा बस पार्क निर्माण गरिने भएको छ। स्थानीय सरकारले बस पार्क निर्माण गर्ने भएपछि सवारी साधनको चाप केही कम हुने भएको हो। छथर गाउँपालिकाले आर्थिक वर्ष 2077-78बाट बस पार्क निर्माणका लागि 15 लाख विनियोजन गरी काम सुरु गरेको छ। तत्कालको लागि कच्ची बस पार्कको रूपमा तयारी भइरहेको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
अहिले तत्कालै चाहिँ हामीलाई यहाँ लापरवाही हिसाबले ट्र्याक्टरहरू, ट्रकहरू, बसहरू के चाहिँ पार्किङ गर्नुपर्ने परिस्थिति बनेकोले अहिले तत्कालै चाहिँ तुरन्त उपयोग गर्ने गरी 15 लाखले हामीले काम अगाडि बढाएका छौँ र अहिले काम भइरहेको स्थितिलाई हेर्दाखेरि अहिले तत्कालको हिसाबले प्रयोग गर्नको लागि हामीलाई कच्ची एउटा बस पार्कको रूपमा हामीले प्रयोगमा आउने गरी हामीले तयार गरिसकेको स्थिति छ।
गाउँ गाउँमा सडक सञ्जालहरू जोडिएपछि यस क्षेत्रमा सवारी साधनको चाप बढ्दो रहँदै आएको छ। बस पार्क निर्माण सुरु भएका कारण सवारी साधनहरूलाई सहज हुने आशा लिएको स्थानीय उदयदीप सुब्बाको भनाइ छ।
पहिला चाहिँ साँघुरो ठाउँ थियो, 3-4वटा गाडी ल्याएर यहाँ राख्नु पनि बस पार्क गरेर राख्न धेरै गाह्रो हुन्थ्यो, ठाउँै हुँदैन थियो। त्यही भएर अहिले अब गाउँपालिकाले बनाएको बस पार्क चाहिँ कम्प्लिट निर्माण भइसक्यो भने गाडीहरू पार्क गरेर राख्नलाई र गाडी व्यवसायीहरूलाई र अरू गाडीहरूलाई पनि पार्क गरेर राख्न, व्यवस्थित गरेर राख्नलाई धेरै सजिलो हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
गाउँको केन्द्रको रूपमा रहेको यो बजार सहरीकरणसँगै दैनिक दर्जनौं सवारी साधनहरू सञ्चालन हुँदै आएका छन्। स्थानीय सरकारले विगत वर्षहरूबाटै जग्गाका लागि व्यवस्थापन गर्ने प्रयास गरेको थियो। जग्गा व्यवस्थापन भएकाले बस पार्क निर्माण प्रारम्भ गरिएको र आगामी आर्थिक वर्षमा DPR तयार हुने प्रवक्ता राजन नेपालीले बताउनुभयो।
चाहिँ उपयुक्त ठाउँमा जग्गा नभएको कारणले हामीले यसभन्दा अगाडि चाहिँ बस पार्कको टुङ्गो गर्न सकेका थिएनौँ। तर यो चालु आर्थिक वर्षमा हामीले चाहिँ बस पार्कको टुङ्गो गरेर हामीले कामको प्रारम्भ गरेका छौँ। अहिले हाम्रो बस पार्क स्थल त्यसलाई चाहिँ सम्याउने काम अगाडि बढेको छ। अब हामीले यो सँगसँगै आगामी आर्थिक वर्षबाट यसलाई थप व्यवस्थित गर्ने गरी DPR को काम अगाडि बढ्छ।
यस क्षेत्रमा दैनिक 4वटा बसहरू सञ्चालन हुँदै आएका छन्, तर बस पार्कको व्यवस्था भने गरिएको थिएन। युनियन लाइफ इन्सुरेन्स कम्पनीको प्राथमिक सार्वजनिक निष्कासन IPO बिहिबारबाट बिक्री खुल्ला गरिएको छ। असार 28 गतेसम्म खुल्ला गरिने कम्पनीले जनाएको छ। 64 करोड 50 लाख रुपैयाँ बराबरको IPO निष्कासन तथा बिक्री खुल्ला गरिएको प्रमुख कार्यकारी अधिकृत मनोज कुमार लाल कर्णले जानकारी दिनुभयो। कम्पनीको जारी पुँजीको 30% सेयर जारी गरिएको हो। जारी गरिएको पुँजी अनुसार अब कम्पनीको जम्मा पुँजी 2 अर्ब 15 करोड बराबर पुग्नेछ। प्रति किता 100 अङ्कित दरमा 65,50,000 किता साधारण सेयर बिक्री खुल्ला भएको छ, जसमध्ये 3,22,500 किता कर्मचारीको लागि र 3,22,500 किता सामूहिक लगानी कोषलाई छुट्याइएको छ। बाँकी रहेको 58,05,000 किता सर्वसाधारणको लागि निष्कासन गरिएको हो। उक्त सेयर इच्छुक लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 32,250 कितासम्मका लागि आवेदन दिन सक्ने कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडले जनाएको छ। पछिल्लो समय सेयरमा सर्वसाधारणको सहभागिता उल्लेख्य रहने गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार ताप्ली गाउँपालिका 5 टुडे सडक खण्डमा बलेरोको ठक्करबाट एकजनाको ज्यान गएको छ। कटारीबाट रूपाटारतर्फ जाँदै गरेको प्र 2 01001 च 0050 नम्बरको बोलेरोले किच्दा स्थानीय 25 वर्षीय रमेश नेपालीको ज्यान गएको हो। बिहिबार बिहानको राति 2 बजे सो स्थानमा उकालो चढ्न नसकी चिप्लिन गई ब्याक हुँदा उक्त गाडीमा सवार मानिसहरू ओर्लने क्रममा रमेश नेपालीलाई किचेको थियो। घाइते बनेका उनलाई तत्काल उद्धार गरी कटारी अस्पताल पुर्याए पनि मृत्यु भएको चिकित्सकले घोषणा गरेका थिए। गाडीलाई प्रहरी चौकी रूपाटारले नियन्त्रणमा लिएको छ भने चालक 30 वर्षीय ईश्वर श्रेष्ठ फरार रहेका छन्। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले निशुल्क प्रसुति सेवा दिन थालेको छ। सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत निशुल्क प्रसुति सेवा सुरु गरिएको हो। सम्झौता अनुसार नोबेलले 2067 फागुन 23 गतेदेखि नै निशुल्क प्रसुति गराउँदै आएको भए पनि स्तरोन्नतिका लागि गत भदौ महिनाबाट यो सेवा स्थगित गरिएको थियो। पुनः निशुल्क प्रसुति सेवा सुरु गरिएको नोबेल अस्पतालको स्त्री तथा प्रसुति विभागका प्रमुख डाक्टर गेहनाथ बरालले जानकारी दिनुभयो। प्रसुतिका क्रममा गरिने परीक्षण, बेड चार्ज, अपरेसन चार्ज लगायत सेवा निशुल्क छ। त्यस्तै प्रसुति गराउन आउनेहरूलाई निशुल्क सेवासँगै प्रोत्साहन स्वरूप यातायात खर्च बापत 1000 रुपियाँ समेत दिने गरिएको छ। घरमै सुत्केरी गराउँदा आमा र बच्चाको ज्यान जोखिममा पर्न सक्ने भएकाले सरकारले अस्पतालमा प्रसुति गराउन प्रोत्साहन गर्दै आएको छ। सोही कारण सरकारले प्रसुति निशुल्क गरेर यातायात खर्च पनि उपलब्ध गराउने व्यवस्था मिलाएको हो। कीर्ति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। देशभर बाढी पहिरोका कारण 53 जनाले ज्यान गुमाए। बिहिबार मात्रै 8 जनाको ज्यान गयो। धरानमा 85 जना संक्रमित सहित प्रदेश 1मा 307 जना संक्रमित थपिए। देशभरि कुल 1875 जना संक्रमित। बीपी प्रतिष्ठानको संयुक्त संघर्ष समितिले पदाधिकारीले प्रयोग गर्ने गाडीको विषयमा पनि आवाज उठाए। बीपी प्रतिष्ठान प्रष्टसँग नलेखिए समिति आफैले लेखिदिने चेतावनी। साताको अन्तिम दिन बिहिबार सेयर बजार ह्वात्तै बढ्यो। नेप्से 2824.89 अङ्कमा पुग्यो।
सुनसरीको बराह क्षेत्र नगरपालिका 5 को एक स्नुकर हाउसमा तास खेलिरहेको अवस्थामा 4 पक्राउ, करिब 1.5 लाख रुपैयाँ बरामद। तेह्रथुमको पश्चिमी क्षेत्रको मुख्य बजार छथर शुक्रबारे बजारमा बस पार्क निर्माण गरिँदै अब सवारी साधनको चाप सहज हुने विश्वास। युनियन लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ बिहिबारबाट बिक्री खुल्ला, असार 28 गतेसम्म आइपिओ भर्ने समय सीमा। र उदयपुरको ताप्ली गाउँपालिका 5 डुडे सडक खण्डमा बलेरोले किस्ता रमेश नेपालीको मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।